हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डेरिभेटिभ अफ ट्रिग्नोमेट्रिक फङ्सनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग 6वटा ट्रिग्नोमेट्रिक फङ्सनहरू हुन्छन्। ती के के हुन् त भन्दाखेरि sin x, cos x, tan x, cosec x, sec x र cot x। हामीले फर्स्ट प्रिन्सिपलबाट यी सबैको लागि के गर्नुपर्छ त, डेरिभेटिभको फर्मुलाहरू के हुन्छ भनेर डिराइभ गर्नुपर्छ। भनेपछि सुरुमा हेरौँ, f x equals to sine x भयो भने के गर्ने त? एक नम्बरमा हाम्रो यो भयो। अब सुरुमा के गरौँ, let y equals to sine x गरौँ, यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब let del x and del y be small increment in x and y respectively भनेपछि के भयो त, y plus del y equals to sin x plus del x यति हुन्छ। यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब हेरौँ त, यसबाट del y equals to के आउँछ त भन्दाखेरि sin x plus del x minus sin x आउँछ। इक्वल्स टु के हुन्छ त, यसमा हामीले sin c minus sin d को फर्मुला लगायो भने 2 cos c plus d by 2 x plus del x plus x by 2 dot sin x plus del x minus x, c minus d by 2 भएको कारणले। भनेपछि डेल वाइको भ्यालु यति हुँदो रहेछ। Dividing both side by del x, हामीले अब फर्स्ट प्रिन्सिपलको स्टेपमा के छ त, dividing both side by del x छ। भनेपछि del y by del x equals to कति हुन्छ त भन्दाखेरि 2 cos 2x plus del x by 2 dot sin x र x cut हुन्छ, del x by 2 whole upon के भयो त, डेल x भयो। भनेपछि हेरौँ त, अब यसमा हामीले लिमिट लियौँ भने के हुन्छ त, limit del x tends to 0 del y by del x भनेको हाम्रो डिफिनेसन अफ डेरिभेटिभ भयो। यतापट्टि limit del x tends to 0, हामीले हेरौँ त यतिमा छुट्टै लिमिट र बाँकीमा छुट्टै लिमिट लिन पाउँछौँ। हामीसँग अल्जेब्रिक प्रपर्टी अफ लिमिटले त्यस्तो भन्छ। भनेपछि cos 2x plus del x by 2 dot limit del x tends to 0 sin del x by 2 upon, हेरौँ त यो 2लाई तल लग्यो भने डेल x by 2 हुन्छ। अब हाम्रो डेल एक्सको भ्यालु 0तिर टेन्ड गर्छ भने चाहिँ डेल x by 2 को भ्यालु पनि के हुन्छ त, 0तिर टेन्ड गर्छ। भनेपछि यो भनेको हाम्रो dy by dx भयो इक्वल्स टु, अब यसमा हामीले डेल एक्सको भ्यालु 0 राख्यो भने के हुन्छ त, cos x मात्र हुन्छ, cos x dot, अब यति भनेको हाम्रो के हो त, 1 हो। भनेपछि derivative of sin x with respect to x कति हुँदो रहेछ त, cos x हुँदो रहेछ। यो हाम्रो एउटा फर्मुला भयो। अब यसरी नै हामीले डिराइभ गरेर के निकाल्न सक्छौँ त भन्दाखेरि derivative of cos x with respect to x equals to minus sin x। यसमा कुनै पनि स्टेप्स फरक छैन, जस्ट साइनको ठाउँमा हामीले के राख्ने हो त, cos राख्ने हो र sin c minus sin d को फर्मुलाको सट्टामा हामीले cos c minus cos d को फर्मुला राख्ने हो। अब हेरौँ नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि 2 नम्बरमा fx equals to tan x भयो भने हामीले के गर्छौँ त, हेरौँ त, let y equals to tan x गरौँ, यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। भनेपछि अब हेरौँ त, y plus del y equals to के हुन्छ त भन्दाखेरि tan x plus del x हुन्छ। भनेपछि डेल y equals to के हुन्छ त, tan x plus del x minus tan x हुन्छ इक्वल्स टु, हेरौँ त हामीले ट्यानलाई साइन बाई कस लेख्यौँ भने sin x plus del x whole upon cos x plus del x minus sin x by cos x equals to के हुन्छ त हेरौँ त, यसमा एलसिएम लियो भने sin x plus del x dot cos x minus sin x dot cos x plus del x हुन्छ whole upon cos x plus del x dot cos x हुन्छ। भनेपछि हेरौँ त यो भनेको के भयो त, sin A cos B minus cos A sin B भने जस्तो भयो। त्यो भनेको के हो त formula, sin A minus B हो। भनेपछि sin x plus del x minus x हुन्छ Upon cos x plus del x dot cos x हुन्छ। अब यसमा हामीले del y by del x गऱ्यौँ भने, dividing both side by del x गऱ्यौँ भने के हुन्छ त? माथिपट्टि हामीसँग sine del x by del x हुन्छ dot 1 by cos x plus del x dot cos x हुन्छ। हेरौँ त अब limit del x tends to 0 लियो भने दुवैतिर del y by del x equals to के हुन्छ त? Limit del x tends to 0 sine del x upon del x dot limit del x tends to 0 1 by cos x plus del x dot cos x यति हुन्छ। यो भनेको के भयो त? डेरिभेटिभको definition dy by dx equals to यति भनेको कति भयो? 1 भयो डट। हेरौँ त अब यसमा हामीले भित्रपट्टि राख्यौँ भने के हुन्छ? डेल एक्सको भ्यालु 0, तलपट्टि के बाँकी हुन्छ? Cos square x. भनेपछि अब हामीले के भन्न पायौँ त भन्दाखेरि derivative of tan x with respect to x equals to 1 by cos square भनेको के हो? सेक स्क्वायर एक्स हुँदो रहेछ। यो भयो हाम्रो एउटा फर्मुला। अब यसै गरी हामीले के डिराइभ गर्न सक्छौँ त भन्दाखेरि derivative of cot x with respect to x के हुन्छ भनेर माइनस कसेक स्क्वायर एक्स हुन्छ भनेर हामीले डिराइभ गर्न सक्छौँ। अब हेरौँ थर्ड फङ्सन हामीसँग के छ त भन्दाखेरि 3 नम्बरमा fx equals to cosec x छ। भनेपछि हामी के गर्छौँ यसलाई let y equals to cosec x गर्छौँ, इक्वेसन नम्बर 1 भन्छौँ। Y plus del y equals to cosec x plus del x भन्छौँ, इक्वेसन नम्बर 2 भन्छौँ। यसबाट हाम्रो डेल y equals to के आउँछ त? Cosec x plus del x minus cosec x आउँछ। अब कसेक भनेको हामीलाई के थाहा छ त भन्दाखेरि 1 बाई साइन एक्स भनेपछि 1 by sine x plus del x minus 1 by sine x equals to यसमा अब एलसिएम लियौँ भने के हुन्छ? Sine x minus sine x plus del x हुन्छ होल अपन हेरौँ त sine x plus del x dot sine x हुन्छ। अब भनेपछि माथिपट्टि के भयो हाम्रो? Sine C minus sine D भयो। भनेपछि यसको फर्मुला के भयो त हेरौँ त साइन सी माइनस साइन डीको 2 cos C plus D by 2 dot sine C minus D by 2 whole upon sine x plus del x dot sine x. यो भ्यालु के को भयो त? डेल वाइको भयो। भनेपछि हेरौँ त अब del y by del x equals to के हुन्छ त भन्दाखेरि कस हेरौँ त यो x plus x 2x plus del x by 2 dot sine x minus x काटिन्छ minus del x by 2 हुन्छ। तलपट्टि हामीले के राख्यौँ यतापट्टि sine x plus del x dot sine x छ डिभाइड बाई डेल एक्स यतापट्टि राख्यौँ। तर हेरौँ त यहाँनिर हामीसँग 2 पहिलेदेखि छ भने चाहिँ डिभाइड बाई 2 पनि यता राख्यौँ। भनेपछि अब यसमा हामीले लिमिट लायौँ भने के हुन्छ त हेरौँ त limit del x tends to 0 del y by del x equals to के हुन्छ त भन्दाखेरि हेर्नु त यतिमा हामीले सिधै del x equals to 0 राख्न पाउँछौँ किनकि इन्डिटर्मिनेट फर्म हुँदैन। भनेपछि कस एक्स हुन्छ माथिपट्टि, तलपट्टि साइन स्क्वायर एक्स हुन्छ डट। हेरौँ त अब यसमा हामीसँग साइनको भित्र एङ्गल के छ त? Minus del x by 2 छ भनेपछि तलपट्टि त डेल एक्स बाई 2 मात्र छ भनेपछि यहाँ माइनस राखेर हामीले माथिपट्टि माइनस 1 राख्यौँ भने यो हाम्रो के हुन्छ त? एउटै भयो। भनेपछि अब यसमा हामीले limit del x tends to 0 लाउन पाउँछौँ भने minus del x tends to 0 पनि लाउन पाउँछौँ, divide by 2 tends to 0 पनि लाउन पाउँछौँ। भनेपछि sine minus del x by 2 by minus del x by 2 into minus 1 जस्ताको जस्तै। भनेपछि यो भनेको के भयो? Definition of derivative dy by dx equals to हेरौँ त अब यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि cos x by sine x dot sine x लेख्न मिल्छ डट ए यो भनेको कति हुन्छ त? 1 हुन्छ इन्टु माइनस 1 जस्ताको जस्तै। भनेपछि हेरौँ त हाम्रो एन्सर कति भयो त भन्दाखेरि minus cos x by sine x भनेको cot x dot 1 by sine x भनेको कसेक एक्स। भनेपछि therefore derivative of Cosec x with respect to x equals to कति हुन्छ त भन्दाखेरि minus cot x dot cosec x हुन्छ। यो भयो यसको एन्सर। यसै गरी हामीले सेक एक्सको लागि निकाल्न सक्छौँ। कति आउँछ त भन्दाखेरि sec x dot tan x आउँछ। अब यी फर्मुलाहरूलाई हामीले स्ट्यान्डर्ड एन्सर मानेर के गर्न सक्छौँ त, अरू अरू ट्रिग्नोमेट्रिक फङ्सनहरूको हामीले डेरिभेटिभ पत्ता लगाउनु पऱ्यो भने त्यस्तोमा युज गर्न सक्छौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.